छ।
नजितेमा हजुरले के भन्ने?
म नजितेमा म हाम फालेर मरिदिन्छु ल, तपाईँकै अगाडि पक्का हो।
पक्का हो, पक्का हो।
यदि रविले जितेनन् भने म हाम फालेर त्यही नारायणीमा गएर मरिदिन्छु। युवराज सफल होइन, वास्तविक पीडित भनेको नन्दराज हो, युवराज सफल होइन।
आज वास्तविक जुन भिडियो सीसीटीभी फुटेज एक घन्टा नहुँदै सन्तोष देउजातीमा आइपुगेको छ, यो कसरी आयो, कसरी उहाँले प्राप्त गर्नुभयो, थोरै भनिदिनुहोस् न यसको बारेमा।
यस्तो छ, सन्तोष देउजालाई त अहिले रविको खुट्टा काट्नु बाहेक केही छैन सोच। निर्वाचन आयोग ऐनको दफामा भनिएको छ कि जुनसुकै नागरिकताले पार्टी खोल्न सक्नेछ भनेर त्यही निर्वाचन आयोगले तिनी आयुक्तहरूले चाहिँ पार्टी दर्ता गर्नु हुने। रविले एक चम्चा घिउ हाल्यो, ड्राइभर लड्नुभयो, यो राजनीति बनाइएको। ड्राइभर सुनियोजित तरिकाले आफै लड्नु भएको छ।
चितवनबाट उठेर म केही गर्छु भनेर हिँड्दै हुनुहुन्छ, भोलिको चुनाव छ, के रविले जित्छन् त अब?
किन नजित्नु? रविले 3/3 बहुमतले मत पाएर जित्छन्।
देशलाई रवि चाहिएको थियो।
चाहिएको हो, रवि जस्तो एउटा हुटुटी हुने व्यक्ति चाहिएको हो, तर रवि एकदम योग्य हुनुहुन्छ। स्वर्गीय उहाँका भाइ प्रकाश दाहाल, उहाँकी कति श्रीमती थिए सोच्नु परेन। अर्कालाई नियतमा खोड लाउँदा आफ्नो नियत देख्नु परेन। गृहमन्त्री हुँदा 10 काम गरेका छन् रविले। बालकृष्ण खाँड गृहमन्त्री हुँदा कहाँ जानुभएको थियो उहाँ? 2 वर्षसम्म सिन्को भाँच्नु भएन। यसपछिको सीके राउत पनि एउटा नेतृत्व गर्न लागेको मान्छे हो। उपेन्द्र यादव त सीके राउतको खुट्टामा बाँधे पनि नसुहाउने मान्छे हो।
स्वागत छ नन्दराजजी यो हाम्रो कार्यक्रममा।
धन्यवाद। हजुर धन्यवाद।
हजुरको परिचय पाउन।
मेरो नाम नन्दराज उपाध्याय, घर जुम्ला, र म लोकतान्त्रिक अभियन्ता।
हजुर हजुर हजुर
45 दिनसम्म धरना बसेर न्याय नपाएको पीडित, वास्तविक पीडित म हुँ। तर अरू सब म नराम्रो भन्दैन, तर वास्तविक पीडित भने म हुँ।
हजुर।
युवराज सफल होइन, वास्तविक पीडित भनेको नन्दराज हो, युवराज सफल होइन।
आज वास्तविक पीडित चाहिँ एउटा स्वतन्त्र पार्टीको लागि चाहिँ लड्दै हुनुहुन्छ, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्टर गर्दै हुनुहुन्छ होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट गर्दैछु र जनमत पार्टीलाई पनि सपोर्ट गर्दैछु। म एउटा वास्तविक पीडित हुँ, लोकतन्त्रको लागि वास्तविक पीडित, किनभने म 3 करोड नेपाली नागरिकको प्रतिनिधित्व गरेको एउटा नागरिक हुँ। त्यो माइतीघर मण्डलामा यो सरकार अन्धो भयो, बहिरो भयो र मैले आफ्नो अर्को प्रक्रिया सुरु गरेको छु, अदालती प्रक्रिया।
नन्दराजजी, तपाईँले आज रविलाई सपोर्ट गर्दै गर्दाखेरि, रविलाई सपोर्ट गरेर यति धेरै बोल्दै गर्दाखेरि कता कता रवि पनि गलत हुन्छ जस्तो तपाईँलाई लाग्दैन?
कसरी गलत भयो?
जसरी नागरिकता उहाँले पहिला नागरिकता म विदेशी नागरिकता छ, नागरिकता नत्यागिकन उहाँले चाहिँ चुनावी माहौलमा उत्रिनु भएको थियो, त्यसलाई तपाईँले सही ढङ्गले लिइराख्नु भएको छ कतै?
म तपाईँलाई भनौँ, यहाँबाट तपाईँको बल्खु जान्जेल बाटोमा मोटरसाइकल चलाउने मान्छेले मलाई कतै चोटपटक नलागोस् भनेर चलाउँछ, तर कतै एक्सिडेन्ट पर्यो भने के उसको गलत मान्ने?
हजुर।
म तपाईँलाई प्रश्न गर्छु, कसरी गलत मान्ने? कानुनले हो सुजाता कोइरालाको
उहाँले चुनावी माहौलमा, चुनावी मैदानमा उत्रिनुभन्दा अगाडि आफ्नो सबै कागजी प्रक्रियाहरू चाहिँ सुधारेर पनि त आउन सक्नुहुन्थ्यो नि।
यस्तो यस्तो उहाँले सुधार्ने प्रक्रियामा हुनुहुन्थ्यो। अमेरिकन जो नागरिकता त्यागिसक्नु भएको थियो, नेपाली नागरिकताले यो गलत गर्दैन है भन्ने उहाँलाई के सोच थियो। किनकि निर्वाचन आयोग ऐनको दफामा भनिएको छ कि जुनसुकै नागरिकताले पार्टी खोल्न सक्नेछ भनेर त्यही निर्वाचन आयोगले तिनी आयुक्तहरूले चाहिँ पार्टी दर्ता गर्नु हुने। जब चाहिँ के निर्वाचन आयोग संवैधानिक निकाय होइन? म तपाईँलाई प्रश्न गर्छु, हो नि?
हो हो।
अनि त्यो निर्वाचन आयोग जस्तो विज्ञले तपाईँको यो
त्यति बेला किन भनेर र अहिले फेरि किन यो सब वाद विवाद आएर अझै पनि रवि फेरि म क्षेत्र नम्बर 2 चितवनबाट उठेर म केही गर्छु भनेर हिँड्दै हुनुहुन्छ, भोलिको चुनाव छ, के रविले जित्छन् त अब?
किन नजित्नु? रविले 3/3 बहुमतले मत पाएर जित्छन् चितवन 2बाट।
रविको धेरै कुरामा औँला उठिरहेको छ। जस्तो अस्ति भर्खर रेणु दाहालजीले भन्नुभयो कि चार चारवटा श्रीमती बिहे गरेको मान्छे कसरी ऊ एउटा चुनावमा लडेर जनतालाई सेवा दिन सक्छ, जनतालाई चाहिँ राम्रो गर्न सक्छ भन्ने कुरा गर्नुभएको थियो रेणु दाहालले अस्ति भर्खर मात्रै कुरा छ।
म तपाईँलाई भनौँ, एउटा मान्छेले बोल्दा हजारचोटि सोच्नुपर्छ है। हाम्रो श्री सर्वोदय मेयरजी रेणुजीले सोच्नुपर्छ।
किन सोच्नु पर्यो रेणुजीले उहाँलाई बोल्नको लागि?
स्वर्गीय उहाँका भाइ प्रकाश दाहाल, उहाँकी कति श्रीमती थिए सोच्नु परेन।
अर्कालाई नियतमा खोड लाउँदा आफ्नो नियत देख्नु परेन। हामी भन्यौँ
भनेपछि रविलाई गिराउनको लागि यी सब कुराहरू भइरहेछन्।
अचम्म, रविलाई गिराउनको लागि होइन, रविलाई उठाउनको लागि भन्नु न। आफ्नो गल्ती ढाक्नको लागि यिनीहरू आफ्नै चरित्र उदाङ्गो पार्छन्। रवि गिर्दैनन्, रवि माथि जान्छन् अझ। त्यसैले उनले आफ्नो चरित्र उदाङ्गो पार्नको लागि भने के हुन्, आफ्नो स्वर्गीय भाइको श्रीमती कतिवटा थिइन् गन्ती गर्नु पर्यो। अनि एउटा नेपाली नागरिकले एउटा विवाह गरेको, डिभोर्स भइसकेको के अर्को बिहा गर्न मिल्दैन?
जस्तो कि रविको त बार बार धेरै कुराहरू आइरहेको छन्। अब कतिपय अस्ति एउटा खाना खाएको विषयमा पनि मान्छेहरूले धेरैले औँला उठाए होइन, एक चम्च घिउ आफूले एक्लैले खाए भन्ने कुरा पनि आए। कतै रविको विपक्षी धेरै भएर त होइन?
यस्तो छ, त्यो रविको औँलो उठाउने मान्छेहरूलाई म के भन्छु भने, उनले त्यो एक चम्चा घिउ हाले भन्नुभयो नि, एक चम्चा घिउ हाल्न किन पाउँदैन? के उनी मान्छे होइनन्, खान पाउँदैनन्? यी क्षमता छ यी नेताहरूसँग, आफू पनि गएर त्यस्तै उसको नागरिकको आँगनमा गएर त्यसरी खाने क्षमता छ।
रविको पनि त केही समयलाई देखावटी हुन सक्छ नि, कसरी विश्वास गर्नुहुन्छ? आज यतिसम्म नेताहरू आए, कसरी जनतालाई कसरी हेरेको छ?
कसरी देखावटी भन्नुहुन्छ? होइन होइन, त्यसलाई देखावटी भन्नै मिल्दैन।
रविले के भोलिको दिनमा राम्रो गर्ला नि, यो देशको लागि गर्ला, ढुक्क हुनुहुन्छ?
गर्छन् गर्छन्, रविले 100% गर्छन्।
ढुक्क हुनुहुन्छ तपाईँ?
तराईमा सीके राउत, डाक्टर सीके राउत र रबि लामिछाने बाहेक यो देशमा अरू नेतै छैनन्, अध्यक्षै छैनन्।
ठोक्को लाएर भन्नुहुन्छ हजुर।
म ठोक्क लागेर 100% भन्छु, अरू सब दलाल हुन्। देशलाई बर्बाद पारे यिनीहरूले। के गरे उपेन्द्र यादवले? म देशको माग ल्याएँ भनेर संसदमा लिने, ती मधेसी जनताको आँखामा छारो हाल्ने। अहिले सीके राउतले मधेसमा जुन जनलहर ल्याउनु भएको छ, यसपछिको सीके राउत पनि एउटा नेतृत्व गर्न लागेको मान्छे हो। उपेन्द्र यादव त सीके राउतको खुट्टामा बाँधे पनि नसुहाउने मान्छे हो। सीके राउत त्यति सक्षम नेतृत्व हुनुहुन्छ उपेन्द्र यादवको अगाडि। उपेन्द्र त नेतै होइन, दलाल हुन् उनी।
कसरी तपाईँले एउटा कुर्सीमा बसेर सबैलाई दलाल, फटा, चोर भन्दै हुनुहुन्छ? तपाईँ कहाँसम्म ढुक्क हुनुहुन्छ?
के गरे?
तपाईँले उहाँहरूको के कमी कमजोरी देखाउनु भएको भन्दै हुनुहुन्छ?
ल म तपाईँलाई प्रसङ्ग के गर्छु भने, त्यही घिउ खाएको भन्छु। यही उपेन्द्र यादवले कहिले गएर घिउ नागरिकको आँगनमा भात खाए? खाएनन् नि। अस्ति चुनावमा गएर देखावटी गरेर आएको थिए। रविले चुनाव नभए पनि अगाडि गरेका हुन् त्यस्तो क्रम। एक कहिले केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डजी गएर नागरिकको घरमा आजकल भात खाने ताकत छ त्यसरी? ल नाटकै भए पनि गरून् नि, म भन्छु एकचोटि नाटकै भए पनि गरून्, तर गरेनन् नि। आजसम्म यत्रो वर्ष भयो, लोकतन्त्र आएको 17 वर्ष भयो, के पायो देशमा? यी दलाल होइनन्, यी फटा होइनन्? यी दलाल, यी फटाहरूले गर्दा देश यिनीहरूको पेवा हो।
रविले अब अहिले जितेर आए तापनि फेरि भोलि अर्को मुद्दा लाएर फेरि रविलाई निकाल्न सकिन्छ, षड्यन्त्र धेरै आउन सक्छ होइन?
षड्यन्त्र गर्न सक्छन्, रविलाई चाहिँ हराउन सक्ने षड्यन्त्र यिनीहरूको भइरहेछ, तर सक्दैनन्, यिनीहरूको दाल गल्दैन।
भोलि ढुक्क हुनुहुन्छ? भोलि 10 गतेको अब उहाँले चुनाव
एकदम जित्छन्। ए रविले बहुमतले जित्छन्, यिनीहरूलाई बहुमतले जित्छन्।
बहुमतै जित्नुहुन्छ, नजितेमा हजुरले के भन्ने?
म नजितेमा म हाम फालेर मरिदिन्छु ल तपाईँकै अगाडि, पक्का हो।
पक्का हो, पक्का हो।
यदि रविले जितेनन् भने म हाम फालेर त्यही नारायणीमा गएर मरिदिन्छु। रविले जित्छन्, देख स्वर्णिम वाग्लेले पनि जित्छन् र बाह्रमा जनमनले पनि जित्छ।
रविले जित्नु नै सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु हो होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले
जित्नु हो होइन त? भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले नजितेमा हजुर हाम फालेर मर्ने?
मर्छु ल, मैले यो ग्यारेन्टी भनिदिएँ ल, आज यो ठोकिदिएँ, रविले जित्छन्। अरू पछि भन्दैन, यो चोटि रविले जित्छन् ल, मैले ठोकेर भनिदिएँ। यिनीहरूले आजसम्म देशलाई हालिमुहाली गर्ने एउटा नागरिकता काण्डमा ल्याएर, चाहे त्यो वासिङटन डिसीबाट किन नआओस्, यदि देश बनाउँछु भनेपछि नेपाली नागरिक हो भने यहाँ एउटा सानो छिद्र नागरिकताको देखाएर गृहमन्त्री हुँदा 10 काम गरेका छन् रविले। बालकृष्ण खाँड गृहमन्त्री हुँदा कहाँ जानुभएको थियो उहाँ? 2 वर्षसम्म सिन्को भाँच्नु भएन।
यी दुनियाँभरिका वाद विवाद आउँदै गर्दाखेरि तपाईँलाई लाग्दैन रबि लामिछाने जुन एउटा टिभीमा हुनुहुन्थ्यो त्यही सीमित रहिदिएको भए राम्रो हुन्थ्यो भनेर?
होइन, आवश्यकताले दौडायो, यो आवश्यकता हो। अर्थशास्त्रमा भनिन्छ नि, आवश्यकता र साधन जबसम्म अनुकूल हुँदैनन्, प्रतिकूल हुन्छन्, तब आवश्यकताले चाहिँ चाहिएको हो।
देशलाई रवि चाहिएको थियो,
रवि जस्तो एउटा हुटुटी हुने व्यक्ति चाहिएको हो, तर रवि एकदम योग्य हुनुहुन्छ। रविले नै यो देशलाई उकास्नुहुन्छ र डाक्टर सीके राउत र रवि बाहेक यो देशमा उकास्न सक्ने अरू कोही पनि छैन। ल म यो ठोकेर भनिदिएँ, किनभने यिनीहरूले त देशलाई बर्बाद पारे नि। आजसम्म शेरबहादुरजी प्रधानमन्त्री के कुर्सीमा बस्नको लागि, रेकर्डको लागि प्रधानमन्त्री हुने हो उहाँ? के गर्नुभयो काम?
अहिले प्रचण्डजी फेरि भागिराख्नु भएको छ।
प्रचण्डजी त के हो, अस्ति संसदबाट पनि हाँसब्याङ्ग आइरहेको थियो, प्रचण्ड चाहिँ हराएको हराएछ, यस्तो यस्तो हुलिया भएको मान्छे यदि भेटाउनु भयो भने संसद भवन बानेश्वरमा ल्याइदिनु होला है अरे।
पक्कै म हराएकै हुन् त, पत्रिकामा छाप्नै पर्ने हो तपाईँलाई।
हराएकै हुन्। उनी हराइसके।
किन हराउनुको कारण के छ?
अचम्म यस्तो छ, हराउनुको कारण के छ भने
कि अब रविले आएर फेरि भण्डाफोर गर्छ नि हराउनु भयो?
होइन जनताको अगाडि उत्तर दिने क्षमता हुनु पर्यो क्या नेताको। के गरेका छन् यिनले? संसदीय व्यवस्थाको विरुद्ध हिजो सशस्त्र युद्ध गर्नुभयो प्रचण्डजीले, उहाँको उपलब्धि भनेको गणतन्त्र मात्रै आयो, अरू केही पनि छैन र सङ्घीयता लागू भयो। उहाँले अहिले जुन संसदीय व्यवस्थाको विरुद्ध उहाँ खिलाफमा भूमिगत हुनुभएको थियो सशस्त्र युद्धमा, अहिले त्यही संसदीय व्यवस्थामा फोहोरी खेल खेल्दै हुनुहुन्छ। अनि नागरिकले राम्रो मान्छ त? एकचोटि आफूलाई प्रचण्डजीले म के आग्रह गर्छु भने सुत्दाखेरि निन्द्रा लाग्नुको अघिल्लो समय 10 मिनटको समयमा सोच्नु होला है, ठन्डा दिमागले। त्यति बेला सोच्न सकिन्छ मैले के काम गरेँ। आज जनताले किन गाली गरिरहेछन् हाम्रो प्रधानमन्त्रीज्यूलाई? म सम्मान गर्छु उहाँलाई, उहाँले जनता अनुकूल कामै गर्नु भएन। खालि सत्ता स्वार्थ फेरिया छ फेरिया छ, आफू अनुकूल गर्नलाई डिबेट गरिया छ गरिया छ। यो कस्तो देश हो के? शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री हुने बेला आफ्नो भानु देउबाको ज्वाइँलाई त्यो के हो यो एसपी बनाउँछु भनेर चाहिँ एउटा व्यक्तिको लागि ऐन संशोधन गरिया छ। उनीहरूको पेवा हो यो देश। यो देशमा हामी नागरिकको देश होइन। यिनीहरूले हाली मुहाली गरून् भनेर हाम्रा हजारौँ युवाले रगत बगाएका हुन्। यिनीहरू के गर्न खोजेका हुन्? त्यसैको लागि रविको जन्म भएको अनि सिके राउतको जन्म भएको।
अब रविले र सिके राउतले चाहिँ देश बनाउनु पर्छ, नबनाएमा के हुन्छ त?
बनाउँछन् उनीहरूले, नबनायो भने अरू आशा केही पनि छैन। देश श्रीलङ्का के जस्तो भन्दा पनि अफगानिस्तान जस्तो हुन बेर छैन यहाँ। यदि रवि र सिकेले यो देशलाई सिके राउत र रविले थाम्न सकेनन् भने अरू को नेता मान्नुहुन्छ? र अलिकति बोल्नु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन्छु। ज्ञानेन्द्र साई संसदमा एउटा हुनुहुन्छ बिचरा, अरू राप्रपाले सपोर्टै गरेका छैन, अनुशासनको कारवाही गरिदिन्छ। एउटा जुझारु युवाले बोलेको छ भने संसदमा साथ दिनुपर्छ क्या? अर्कोचोटि अध्यक्ष हुने हो कि भन्ने राप्रपालाई डर लाग्या हो कि? मैले त राजेन्द्र लिङ्गदेनलाई ठिक मान्थेँ, अहिले त ठिक लाग्दैन उहाँलाई पनि।
पनि हुनसक्छ।
ज्ञानेन्द्र साईलाई सपोर्ट दिनु पर्यो क्या त्यहाँ संसदभित्र?
ज्ञानेन्द्र साईलाई कुनै प्रकारको सपोर्ट त्यहाँनिर
छैन छैन छैन, अनुशासनको कारवाही भनेर डन्डा चलाइदिएको छ।
एक्लै चिच्याउनुहुन्छ, एक्लै कराउनुहुन्छ, त्यहाँनिर सुन्ने कोही पनि छैन।
अब के गरौँ त बिचरा? ज्ञानेन्द्र साई भनेको यति हुटुटी भएको मान्छे हो देश र विकासको लागि, तर पनि त्यहाँ दिया छैन है बोल्न। केही कमी कमजोरी होलान् ज्ञानेन्द्र साईमा पनि।
समग्र रूपमा भन्नुपर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा नआउने हो भने नेपाल चाहिँ श्रीलङ्का जस्तो भोलिको दिनमा हुन्छ, हुन सक्छ, भइसकेको पनि छ।
हुन्छ हुन्छ हुन्छ।
अब रविले आएर देश जोगाउँछन् त?
मैले भने अझै भन्छु, रवि र सिके राउत बाहेक यो देश कसैले जोगाउन सक्दैन। अरू सबले देशलाई बेचे। आज महाकाली बिक्री भएको छ, आज टिस्टा बिक्री भएको छ, आज सुस्ता बिक्री भएको छ। कोहीले बिक्री गर्यो? हिजो राजाले गरेनन्। म पञ्चायतको पक्षधर होइन, विकासको सन्दर्भमा भन्दा म पञ्चायतको पक्षधर होइन है। फेरि म त यही लोकतान्त्रिक सुदृढ सर्वमान्य सिद्धान्तमा आधारित लोकतन्त्रको नागरिक हुँ, एउटा लोकतान्त्रिक अभियन्ता हुँ। तर यी हजारौँ राजा पालेर देश बिगार्ने काम कसले गरे? यी टाउके नेताहरूले गरे।
पटक पटक युवराज सफलले रविलाई मुद्दा हाल्नुको कारण चाहिँ के हो? युवराज सफल किन यति धेरै उम्लिरहेका छन् त? रविको विरुद्ध किन यति पछि लागिरहेछ, हात धोएर पछि लागेको छ?
यस्तो यस्तो जनलहर रविको पक्ष आयो। जनलहर आइसकेपछि डर आए, भूकम्प आयो ठुलो पार्टीमा। कतै 4 वर्षपछि पत्ता साफ हुन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनमत पार्टी चाहिँ
युवराज सफललाई कसरी युज गरेको हुनुपर्छ तपाईँको भन्नु मतलब?
म भन्दैछु राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनमत पार्टीले देशलाई एउटा नेतृत्वमा पुर्याउँछन् भन्ने डर भयो ठुला नेतालाई। जा त अदालतमा मुद्दा हाल भने यिनै पुष्पकमल दाहाल प्रचण्ड सुन्नमा आएको, यिनै शेरबहादुर देउवाजी जस्ता मान्छेले चलाए युवराजलाई गोटीको रूपमा। चलाइसकेपछि आज नाना थरीका आरोप लगाएर रविलाई हराउने प्रपञ्च गर्दैछन्। यो यिनीहरूको दाल गल्नेवालो छैन।
जस्तो कि जे म एकचोटि एउटा कुरा के भन्छु नि हजुरलाई, अस्ति भर्खर रविको ड्राइभर जुन छतबाट खसेर घाइते हुनुभएको छ होइन, उहाँलाई आश थियो कि म प्रधानमन्त्री हुँदाखेरि पनि उहाँले नै गाडी चलाएर म हिँड्न पाऊँ भन्ने चाहिँ एउटा ठुलो आश बोकेर उहाँ रविजीले चाहिँ रुँदै रुँदै एउटा भाषण गर्नुभएको थियो। यो घटनामा तपाईँलाई के लाग्छ, कहीँ राजनीतिक हो या यसलाई राजनीतिक बनाइराखिएको छ अहिले?
यस्तो यस्तो रविले एक चम्चा घिउ हाल्यो, ड्राइभर लड्नुभयो, यो राजनीतिक बनाइएको। ड्राइभर सुनियोजित तरिकाले आफै लड्नु भएको छ बिचरा, होइन? के तरिकाले लड्नुभयो थाहा छैन, होइन? अरू कसैले धक्का दिएको होइन, आफ्नै ड्राइभरलाई कसैले धक्का दिन्छ? हो, यदि रविजी प्रधानमन्त्री हुनुभयो भने गाडी चलाउने चाहिँ म चलाउँछु भनेर भन्नुभएको रहेछ। त्यो रविप्रतिको श्रद्धाले भन्नुभएको हो ड्राइभरजीले। अनि रविजीलाई आरोप लाउन पाइन्छ? रासोपा पार्टीलाई आरोप लाउन पाइन्छ? यिनीहरूले किन आरोप लगाएको? किन एउटा मान्छे लड्छ भनेपछि त्यसलाई के नियत बनाएर यिनीहरूले राजनीतिक मुद्दा बनाइरहेछ?
यो चुनावको मुखैमा त्यसरी लड्नु भनेको कारण कतै केही षड्यन्त्र पनि त हुनसक्छ।
होइन, कारण के छ? केही होइन कारण। बिचरा मैले भने नि, अकस्मात लडे, उपचार राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेछ, उपचार भइरहेछ, कोही
त्यो लडेको भिडियो म तपाईँलाई फेरि थोरै क्वेसन गर्न चाहेँ। लडेको जुन भिडियो सीसीटीभी फुटेज एक घन्टा नहुँदै सन्तोष देउजातीमा आइपुगेको छ, यो कसरी आयो, कसरी उहाँले प्राप्त गर्नुभयो, थोरै भनिदिनुहोस् न यसमा विषयमा।
यस्तो छ। सन्तोष देउजालाई त अहिले रविको खुट्टा काट्नु बाहेक केही छैन सोच। ल, रविको खुट्टा काट्ने
पहिलो सीसीटीभी फुटेज चाहिँ उहाँले प्राप्त गर्नु एक घन्टाभित्रमा गाह्रो हुन्थ्यो नि त।
चलाया मान्छे हो नि त, रविलाई गिराउन खोजेका मान्छे हो नि त। त्यो सन्तोष देउजाले रविलाई गिराउन खोजेको हो। उहाँले त्यही गिराउन खोजेकै कारणले त्यो सीसीटीभी क्यामेरा ल्याएर त्यो सामाजिक सञ्जालमा नाना थरी कुरा गरेर गर्न पाइन्छ? एउटा मान्छे आफै लड्या छ बिचरा, अनि त्यसपछि उसलाई चाहिँ उपचार गर्नुपर्छ भनेर रवि सरले त्यति मद्दत गर्नुभएको छ, यसलाई राजनीतिक मुद्दा बनाएर रवि सरलाई गिराउने प्रपञ्च गर्न पाइन्छ? पाइँदैन नि। म उहाँलाई स्वास्थ्य लाभको कामना गर्दछु, अस्पतालमा हुनुहुन्छ, तर रविजीले आफ्नो ड्राइभरलाई एकदम सम्मान गर्नुहुन्थ्यो र भोलि पनि उहाँ निको भएर आइसकेपछि रविजीको गाडी चलाउने उही ड्राइभर हो। ल,
अन्त्यमा छौँ हामी। भोलि 10 गते, वैशाख 10 गते चुनाव हुँदैछ। जनतालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म यो 21औं शताब्दीको आधारभूत लोकतन्त्रमा, यानि आधुनिक लोकतन्त्रमा, सर्वमान्य सिद्धान्तमा आधारित लोकतन्त्रमा देशलाई बनाउने सर्वमान्य नेता रबि लामिछानेको पार्टीलाई जिताइदिनुहोस्। तनहुँवासी र चितवनवासी म आग्रह गर्दछु र बाह्रवासीलाई जनमत पार्टीको नेतालाई जिताइदिनुहोस्। होइन, मैले रमेश खरेलको विरुद्ध बोलेको छैन, सीके राउत पनि आउनु पर्यो, रबि लामिछाने पनि आउनु पर्यो। र यदि जनताले नैसर्गिक तरिकाले आधारभूत लोकतन्त्रलाई अनुभूत गर्नुहुन्छ भने यो ठुला दल भनिएका यी भ्रष्टहरूलाई देशबाट चाहिँ मत नदिनुहोस् र लखेटिनेछन् यिनीहरू। म आग्रह गर्दछु, आफ्नो एक खर्ब न्युरोनलाई चलाउनुहोस्, म को हुँ भनेर बुझ्नुहोस्, नागरिकले अन्तरात्माको आवाज सुन्नुहोस्, आजसम्म देशको अवस्था कस्तो गएको छ त्यो बुझ्नुहोस्, बिउजनुहोस्, सुतेको नाटक नगर्नुहोस् र यी ठुला पार्टीलाई ठुलो झापड दिनुहोस्। यो पटक चुनाव हराएर गठबन्धन होस् या त्यो गठबन्धन बाहिरको होस्, बाह्रवासी, चितवनवासी, तनहुँवासीले उदाहरणीय व्यक्तित्व प्रस्तुत गर्नुहोस्। जबसम्म सीके राउत र रबि लामिछाने यो देशमा रहन्छन् तबसम्म यो देश बन्छ। जबसम्म उनीहरूलाई खुट्टा तान्ने प्रवृत्ति गरिन्छ तबसम्म देश बर्बाद हुन्छ। त्यसैले रवि र सीके राउतलाई बर्बाद हुनबाट बचाउन हामी नागरिकले चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीलाई बढाउने हो भने मात्र देशमा लोकतन्त्र सही ढङ्गले अगाडि जान्छ भन्न चाहन्छु।
हस् त, हजुरलाई अमूल्य समयको लागि धन्यवाद।
हस्त, नमस्कार।